परिवारसँगको सम्बन्ध बिग्रिँदै गर्दा र श्रीमानको सोच परिवर्तन हुँदै गर्दा भुन्टीले बारम्बार सम्झाउन खोजिरहेकै थिइन्, तर भूपेन्द्रको घमण्डले गर्दा आज ठुलो दुर्घटना भएको छ। तर अब भूपेन्द्र कसरी त्यहाँबाट निस्किन्छन् होला त भन्ने कुरा भने एकदमै ठुलो समस्यामा परिसकेका छन्। त्यहाँबाट निस्किनका लागि अर्थात् अब त्यो मान्छेलाई केही भएको भए पक्कै पनि पुलिस केस भने हुनेछ। भुन्टीलाई पुलिस चौकी लैजान खोज्नेहरूको अब आज आफै उनीहरू पुलिस चौकी जानु पर्दा र उसले उपचार गर्नुपर्दा र त्यो मान्छेलाई जिन्दगीभरि साथ दिनु पर्दाको पीडा कस्तो हुन्छ भन्ने कुरा भूपेन्द्रले बल्ल मात्रै बुझ्ने भए। तर भुन्टी त्यतिसम्म स्वार्थी पनि छैनन् कि सायदै भूपेन्द्रले गाडीले हाने पनि भुन्टीले मैले हानेको हुँ, मेरो श्रीमानलाई केही नगर्नुहोस्, उहाँले होइन भन्न पछि नपर्ने मान्छे भने पक्कै हुन्। भुन्टीको भित्री आत्मा र भुन्टीको माया दया भने कतिको छ भन्ने कुरा हामी सबैलाई थाहा नै छ। बिचरा भुन्टी अब आफ्नी आमा हस्पिटलमा छटपटाइरहेको र भुन्टीलाई कुरिरहेको अवस्थामा पनि बाटोमा श्रीमानले गरेको हरकत र गाडी स्पिड गतिमा कुदाइरहँदा आफ्नै श्रीमानले ठक्कर दिएर त्यो अवस्थामा पुर्याएको मान्छेसँग हस्पिटल जाने कि श्रीमानलाई पुलिस चौकी लिएर जाने तनावमा पक्कै परिरहेकी छिन्। बालकुमारी पनि उता गाउँमा निकै भुन्टीका कुरा काट्ने र भुन्टीलाई ससुरासँग बात लाउन खोजिरहेकी छिन्। बिचरा सोची भुन्टी आफ्नो ससुरालाई बा समान मान्छिन्, तर बालकुमारीको सोच भने कति साह्रो घटिया रहेछ भने ससुरा छोराले छोड्ने बित्तिकै मैले अँगाल्छु भन्ने सोच बनाउने त बुढा भन्न थालेपछि भूपेन्द्रका बाले पनि आफ्नो रिस थाम्न सक्दैनन् र एकै झापडमा भुइँमा ढल्ने गरी हान्छन्। र त्यति मात्र कहाँ हो र, त्यहाँबाट कुदाउँदै कोठासम्म पुर्याउँछन्। कोठा नथुनेको भए आज बालकुमारीको अन्त्य हुने पक्का थियो। तर भूपेन्द्रका बाले पनि धेरै कुरा सोचे रुँदै आफ्ना ती बुढेसकालमा आँखाबाट आँसु झार्दै सम्झिँदै बसे, यस्ती श्रीमती मेरै मात्रै होला सायद, कति अभागी रहेछु सम्म भन्न भ्याइरहेका थिए। तर बिचरा भुन्टीलाई भने घरबाट निस्केर हस्पिटलसम्म जान पनि दिइरहेका थिएनन्। तर बाल बाल भूपेन्द्रका दाईकै कारण आज भुन्टी हस्पिटल जाने वातावरण भने मिलाइदिएको थियो। त्यही कुरामा खुसी हुँदै भुन्टी र टोकाले आफ्नी आमा राखेको हस्पिटलतिर बाटो लाग्दै थिए। सारा दृश्यहरू देखेपछि र टोकलेलाई दिएको जवाब सुनेपछि टोकले भने गाडीमा सम्म पनि बोलिरहेका थिएनन्, किनकि हैसियत र औकातको कुरा आउन थालेपछि टोकलेले केही नभनेका हुन् र टोकलेमाथि नै नाना थरीका कुरा आइलाग्ने र आफ्नी बहिनीलाई त्यो अवस्थामा बाँधेर राखेर पिटिरहेको देख्दा कुन चाहिँ दाजुको मन शान्तिले बस्न सक्ला र। त्यही भएर होला टोकलेले पनि आफ्नो बहिनीमाथि घट्दै गरेको घटना देखेपछि तिनीहरूको परिवार मानव होइनन्, यिनीहरू सबै दानव र काम नलाग्ने मान्छेहरू हुन् भन्ने कुरा विश्वास गरेका थिए। तर भूपेन्द्रलाई अब कसरी परिवर्तन गराउने र भुन्टीलाई निर्दोष कसरी बनाउने भन्ने कुरामा भने सुकुमाया आउनै पर्छ। जबसम्म त्यो घरका नालायक सोच भएकाहरूलाई जवाफ दिनको लागि र प्रमाणसहित जब सुकुमाया आउँदिनन् तबसम्म यिनीहरूले कहिले भुन्टीलाई शान्तले बसेर गरी खान भने दिँदैनन्, किनकि अब भुन्टी सिरियलमा कुनै पनि हालतमा सुकुमायाको आवश्यक भने पक्कै छ। र तपाईलाई के कस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भुन्टी र भूपेन्द्रमाथिको सम्बन्ध सधैँ बिग्रि नै रहेको छ। अझ आजभोलि त झन् भुन्टीलाई दोषी ठहर्याउनका लागि भूपेन्द्रसम्म पनि लागि परिरहेका छन्। बिचरा भुन्टीले कहिले गर्दै नगरेको गल्तीहरूको सजाय भने सबै भुन्टीलाई नै दिने र आरोप प्रत्यारोप लगाउँदै सारा परिवारै खन्निरहेका छन्। तर बिचरा भुन्टी भने हिम्मत हारेकै छैनन्, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भुन्टी बारम्बार लड्न तयार भइरहेकी छिन्। जति नै लडे पनि भुन्टीलाई सारा परिवार एक भएर एक्लो बनाइसकेका छन्। तर त्यसमा भने भूपेन्द्रका दाईले भने भुन्टीलाई सपोर्ट गरिरहेका छन् र परिवारले जे जे भन्दा पनि सारा कुरा सम्झाउँदै भूपेन्द्रलाई सम्म पनि सम्झाउन भ्याइरहेका छन्। बिचरा भुन्टीको दोष छ या छैन कुनै प्रमाण नभेटिकन बिचरा भुन्टीलाई नाना थरी भनेर आरोप प्रत्यारोप लगाउनु भन्दा ठोस प्रमाण खोज्नु सबैभन्दा उचित हुनेछ। बा भोलि गएर तिमीहरूले जे पायो त्यही मुखमा आए जति भनेर भोलि भुन्टी निर्दोष साबित भइन् भने कुन मुखले तिमीहरूले भाउजूसँग माफी माग्छौदेखि लिएर विभिन्न तरिकाले कानुनी रूपदेखि लिएर आफूले आफू दायी भएको नाताले सम्झाउनु पर्ने जति कुरा सबै सम्झाउँदैछन्। तर पनि बहिनी र भाइ भने अझै मानिरहेका छैनन्। यिनीहरूको दिमागमा के पसेको छ थाहा छैन। यति साह्रो घृणा भुन्टीलाई किन गरिरहेका छन् त्योसम्म पनि थाहा छैन। बिचरा भुन्टीले आफू नखाएर आफू डटेर भए पनि उनीहरूकै सपोर्टमा बोलिरहेकी हुन्थिन्, उनीहरूलाई नै माया गर्थिन्। तर उनीहरूले देखाएको यो व्यवहारले भने भुन्टीको भित्री आत्मा नै दुखेको छ। बिचरा भुन्टीले कतिसम्म गरिनन् होला, ती पापी सासूले कति पेलिन्, कति हेपिन् र नन्दले कतिसम्म गरिन् गाउँमा बस्दा, त्यो सारा कुराहरू सहँदै आइरहेकै थिइन् भुन्टीले। तर अहिले आएर आफ्नै श्रीमानले पनि त्यस्तो खालको व्यवहार गर्न थालेपछि भुन्टीको मन भने धेरै दुखेको छ। र त्यसमा पनि सारा यथार्थ के के भएको हो भन्ने कुरा टोकलेले आफ्नै आँखाले देखिरहेका छन् र त्यो परिवारले केसम्म गरे र केसम्म गरिरहेका छन् भन्ने कुरा पनि टोकलेले सारा देखि नै रहेका छन्। तर टोकलेले भने भूपेन्द्रका बासँग कुरा गरेर अब मेरी बहिनीलाई यहाँबाट निकालेर लिएर जान्छु सम्म भन्न भ्याए। तर पनि भूपेन्द्रका बाले भने बाबु केही समय कुर्दिनुहोला, वास्तविक कुरा के रहेछ पत्ता लगाउनु पर्छ र भुन्टी जस्ती सोझी मान्छेले त्यसो गर्नै सक्दिनन् र उसलाई कुनै पनि हालतमा न्याय दिलाउनै पर्छ, निर्दोष साबित गराउनै पर्छ। त्यहाँबाट तपाईँले लिएर जानुभयो भने भोलि यी गरेर नहुने छन् सबैजना, यिनीहरूले चाहिँ भोलि भुन्टीलाई नै गलत सोच्नेछन्। त्यही भएर भुन्टीको कुरालाई लिएर अर्थात् भूमिकाको कुरालाई लिएर भुन्टीलाई असर पर्नु हुँदैन भनेर सम्झाइरहेका छन्। र भुन्टी त्यहाँबाट आफ्नो आमा हस्पिटलमा छटपटाइरहेको छोडेर आएकी थिइन्। पुनः आमालाई भेट्न र हेर्नका लागि जाँदै थिइन्। तर भीम र भूमिकाले भने भुन्टी घरबाट भागेको हो भन्ने कुराको प्रमाणित गराउन खोज्छन् भूपेन्द्रलाई र भूपेन्द्रले रोक्छन्। र भूपेन्द्रको कुरालाई नसुनी भुन्टीले जवाब दिइरहेकी हुन्छन् कि तेरी आमा यदि अर्थात् तपाईँहरूकै आमा बा कोही पनि हस्पिटलमा भएको भए तपाईँहरू सबैजना यतिखेर रुँदै हस्पिटलभरि बस्नुहुन्थ्यो होला, तर मैले त मेरी आमा छटपटाइरहँदा पनि जान नपाउने, के म तिमीहरूको दासी कमारी हुँ र नोकर्नी हुँ र सम्म भन्न भ्याउँछिन्। तर बिचरा भुन्टीको के नै दोष थियो र जबरजस्ती भुन्टी त्यहाँबाट निस्केपछि भरे फर्केर आउनु पर्दैन सम्म भन्ने कुरा। तर भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई पनि सम्झाएर गाडीमा बुहारी र दाजुलाई लिएर जानु, हस्पिटल गएर तैँले पनि सासूको कस्तो छ अवस्था हेरेर आउनुसम्म भनेर पठाउँछन्। र बाटोमा रिसाउँदै गाडीको स्पिड अर्थात् गाडीको गतिलाई धेरै स्पिड गरेर कुदाइरहेका हुन्छन् भूपेन्द्रले। र स्पिड कन्ट्रोल गर्न नसक्दा अगाडि आएको मान्छेलाई भूपेन्द्रले गाडीले हानेर उडाइदिएका छन्। आखिर त्यो मान्छे को हो भन्ने कुरा भने अहिलेसम्म प्रमाणित भएको छैन र खुलासा पनि भएको छैन। र वास्तविक को हो र त्यो र कसरी त्यस्तो भयो भन्ने कुरा भने भुन्टी टोकले र भूपेन्द्रलाई मात्र थाहा छ। आखिर त्यो मान्छे को हो र कसलाई ठक्कर दिए त, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुहोला। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।